अबको लगानी केमा? सुन कि चाँदी? यो वर्ष सुन चाँदीको मूल्य कतिसम्म पुग्ला? बेच्न ठिक होला कि किन्न? यदि तपाईँ आज सुन वा चाँदी किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको खल्तीले अलि बढी नै दबाब महसुस गरिरहेको होला। नेपाल मात्र होइन, विश्वभर नै सुनको भाउले ऐतिहासिक रेकर्डहरू धमाधम तोडिरहेको छ। मानिसहरू अचम्ममा छन्। आखिर युद्ध, राजनीतिक अस्थिरता र आर्थिक मन्दीको हल्ला चल्दा पनि सुनको भाउ किन यसरी आकाशिएको छ? सामान्यतया सेयर बजार बढ्दा सुनको भाउ स्थिर हुन्छ वा घट्छ, तर अहिले अनौठो भइरहेको छ। सेयर बजार अस्थिर छ, डलर पनि हल्लिएको छ, तर सुन र चाँदी भने रकेट जसरी माथि गइरहेका छन्। आखिर किन? अब पनि यही उछाल कायम रहला? आउनुहोस्, यसका 5 मुख्य ठुला कारण र सम्भावनाको कुरा गरौँ। सुन महँगो हुनुको पहिलो र सबैभन्दा ठुलो कारण हो डर। अर्थशास्त्रको एउटा नियम छ, जब संसारमा अशान्ति हुन्छ तब सुनको शान बढ्छ। अहिले विश्व शान्त छैन। भर्खरै हामीले अमेरिका र भेनेजुएला बीचको तनाव देख्यौँ। मध्यपूर्व, इजरायल, गाजा, लेबनान, इरानको द्वन्द्व अझै सेलाएको छैन। युक्रेन र रुसको युद्ध लामो समयदेखि चलिरहेकै छ। जब दुई देशबीच मिसाइल चल्छ, लगानीकर्ताहरूको मुटु काम्छ। युद्धको समयमा कागजको नोट, करेन्सी वा सेयर बजारको भ्यालु जुनसुकै बेला जिरो हुन सक्छ। तर सुन यस्तो सम्पत्ति हो जसको मूल्य कहिल्यै जिरो हुँदैन। यसलाई सेफ हेभन एसेट वा सुरक्षित लगानी भनिन्छ। अहिले विश्वभरका लगानीकर्ताहरूलाई लागिरहेको छ कि कतै तेस्रो विश्वयुद्ध त सुरु हुँदैन। यही डरले गर्दा मानिसहरू सेयर बेचेर, डलर बेचेर सुन थुपार्न थालेका छन्। भेनेजुएला माथिको अमेरिकी कारवाहीले यो आगोमा घिउ थपेको छ, जसले तेलको भाउ बढाउने र मुद्रास्फीति ल्याउने डर पैदा गरेको छ। दोस्रो कारण निकै रोचक र रणनीतिक छ। यो तपाईँ हामीले किन्ने सुनले गर्दा बढेको होइन, यो बढेको हो देशहरूका केन्द्रीय बैंकले गर्दा। पछिल्ला केही वर्ष यता चीन, रुस, भारत, टर्की र पोल्यान्ड जस्ता देशका केन्द्रीय बैंकहरूले टनका टन सुन किनेर आफ्नो ढुकुटीमा राखिरहेका छन्। वर्ल्ड गोल्ड काउन्सिलको तथ्याङ्क अनुसार केन्द्रीय बैंकहरूको सुन खरिद इतिहासकै उच्च बिन्दुमा छ। किन त? किनकि उनीहरू अब अमेरिकी डलरमा मात्र भर पर्न चाहँदैनन्। अमेरिकाले जसरी डलरलाई हतियारको रूपमा प्रयोग गरेर रुस वा इरानमाथि प्रतिबन्ध लगाउँछ, त्यसबाट चीन लगायतका देशहरू डराएका छन्। उनीहरूलाई थाहा छ अमेरिकाले डलर रोक्का गर्न सक्छ, तर उनीहरूको भल्टमा भएको सुन अमेरिकाले रोक्न सक्दैन। यसलाई डी-डलराइजेसन भनिन्छ। जब विश्वका सरकारहरू नै डलर छाडेर सुन किन्न थाल्छन्, तब सुनको माग अत्याधिक बढ्छ र भाउ आकाशिन्छ। तेस्रो कारण हो अमेरिकी अर्थतन्त्र र ब्याजदर। सुन र ब्याजदरको सम्बन्ध दुश्मनको जस्तो हुन्छ। जब ब्याङ्कको ब्याजदर महँगो हुन्छ, मानिसहरू पैसा ब्याङ्कमा राख्छन् वा बन्ड किन्छन्। तर जब ब्याजदर घट्छ, ब्याङ्कमा पैसा राखेर फाइदा हुँदैन अनि मानिसहरू सुनतिर लाग्छन्। अमेरिकाको केन्द्रीय ब्याङ्कले सन् 2024-25 मा महँगी नियन्त्रण गर्न ब्याजदर बढाएको थियो। तर अब अर्थतन्त्र सुस्त हुने डरले ब्याजदर घटाउने क्रम सुरु भएको वा हुने अपेक्षा गरिएको छ। अर्कोतर्फ अमेरिकाको राष्ट्रिय ऋण 34 देखि 35 ट्रिलियन डलर नाघिसकेको छ। डलरको भाउ कमजोर हुने सङ्केत देखिँदा लगानीकर्ताहरू डलरको विकल्प खोजिरहेका छन् र डलरको सबैभन्दा बलियो विकल्प सधैँ सुन नै हो। अब कुरा गरौँ चाँदीको। चाँदीको भाउ बढ्नुको कारण सुनभन्दा अलिकति फरक छ। सुन गहना र लगानीको लागि हो भने चाँदी उद्योग, इन्डस्ट्रीका लागि हो। अहिले विश्व हरित ऊर्जा अर्थात् ग्रिन एनर्जीतिर गइरहेको छ। सोलर प्यानल बनाउन चाँदी अनिवार्य चाहिन्छ। इलेक्ट्रिक गाडी इभीमा पेट्रोल गाडीको तुलनामा भन्दा धेरै चाँदी प्रयोग हुन्छ। 5G प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्स एआईका लागि आवश्यक उच्च गतिको इलेक्ट्रोनिक्समा चाँदीको माग विस्फोट भएको छ। एकातिर खानीबाट चाँदीको उत्पादन सप्लाई बढ्न सकेको छैन, अर्कोतिर माग अर्थात् डिमान्ड दोब्बर तेब्बर भएको छ। अर्थशास्त्रको सामान्य नियम कुरा गरौँ न, माग बढी आपूर्ति कमले गर्दा चाँदीको भाउ सुनको तुलनामा अझ तीव्र गतिले बढ्ने सम्भावना देखिएको छ। सुन धेरै महँगो भएपछि अहिले लगानीकर्ताको आँखा चाँदीमा पनि परेको छ। चाँदीलाई गरिबको सुन पनि भनिन्छ। तर अहिले यसको माग औद्योगिक क्षेत्रमा यति धेरै छ कि विश्लेषकहरूले चाँदीलाई अन्डर भ्यालुड मानेका छन्। अर्थात् भविष्यमा चाँदीले सुनको तुलनामा बढी प्रतिशत नाफा दिन सक्ने सम्भावना छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आगामी दिनमा के हुन्छ त? के अब भाउ घट्छ कि अझै बढ्छ? अब सुनको कुरा गरौँ, सुनको पूर्वानुमान कुरा गरौँ। जेपी मोर्गनको विश्लेषण अनुसार अन्तर्राष्ट्रिय बजारमा 5000 देखि 5055 डलर प्रति औँस, अर्थात् जसले नेपालमा तोलाको 3 लाखदेखि 3,50,000 सम्म पुग्न सक्छ। त्यस्तै गोल्डम्यान स्याक्सको विश्लेषण हेर्दाखेरि 4900 डलरसम्म पुग्ने भनिन्छ, जसलाई नेपालमा 3,20,000 जति पुग्छ भन्ने आकलन गरिन्छ। त्यस्तै नेपालका व्यवसायहरूको विश्लेषणलाई हेर्ने हो भने 2026 को मध्यसम्ममा 3 लाख नाग्ने सम्भावना छ। अब चाँदीको कुरा गरौँ। अन्तर्राष्ट्रिय बजारमा 50देखि 70 डलर प्रति औँस पुग्ने अपेक्षा गरिएको छ र नेपालमा तोलाको 5,000देखि 8,000सम्म पुग्छ भन्ने अपेक्षा गरिएको छ। केहीले भने 10,000सम्म पनि पुग्ने अनुमान गरेका छन्। विश्व प्रख्यात वित्तीय संस्थाहरू जस्तै गोल्डम्यान स्याक्स, जेपी मोर्गन र सिटी ब्याङ्कका विश्लेषकहरूको रिपोर्ट हेर्ने हो भने जवाफ अलि डरलाग्दो छ। उनीहरू भन्छन्, सुनको बुल रन अझै सकिएको छैन, अर्थात् सुनको मूल्य अझै आकाशिने पक्का छ। अब विश्लेषकहरूको तर्क, यस पछाडिपट्टिको जोडिएको तर्कहरू हेरौँ। भूराजनीतिक तनाव तुरुन्तै साम्य हुने छाँटकाँट छैन। अमेरिकाको राष्ट्रपतीय चुनावपछिका नीतिहरू र विश्व व्यापार युद्धको खतरा कायमै छ। डलरको विकल्प खोज्ने क्रम, ब्रिक्स देशहरूको सक्रियता रोकिनेवाला छैन। यही कारणले गर्दा सुनको मूल्य, चाँदीको मूल्य आकाशिने पक्का छ। अब यस्तो अवस्थामा सर्वसाधारणले के गर्ने? के अहिले सुन किन्ने बेला हो? अब विज्ञहरूको तर्क सुनौँ। हतारमा नबेच्नुहोस्। यदि तपाईँसँग पुरानो गहना वा सुन छ भने अहिले नै बेचिहाल्नुपर्ने बाध्यता छैन भने होल्ड गर्नु बुद्धिमानी हुन सक्छ। भाउ अझै बढ्ने ठाउँ, रुम टु ग्रो बाँकी छ। पोर्टफोलियो विविधीकरण गर्नुहोस्। आफ्नो सबै पैसा सुनमा मात्र नहाल्नुहोस्, तर आफ्नो कुल लगानीको 10देखि 15% हिस्सा सुनमा राख्नु सुरक्षित मानिन्छ। यसले महँगी र आर्थिक मन्दीबाट बचाउँछ। त्यस्तै चाँदीमा भएको अवसरलाई खोज्नुहोस्। धेरै विज्ञहरूले सुनभन्दा चाँदीमा बढी प्रतिफलको सम्भावना देखेका छन्, किनकि चाँदी अझै पनि आफ्नो ऐतिहासिक उच्च बिन्दुभन्दा तल नै छ र यसको औद्योगिक माग बढ्दो छ। त्यस्तै भौतिक सुनको सट्टा सुनको बन्ड वा ब्याङ्कहरूले जारी गर्ने उपकरणहरूमा लगानी गर्नु सुरक्षाको दृष्टिकोणले राम्रो हुन सक्ने भनेर विश्लेषकहरूले सुझाव दिएका छन्। अब अन्तिममा सारांशमा भन्नुपर्दा सुनको भाउ बढ्नुको कारण केवल गहनाको माग होइन, यो डर, अविश्वास र शक्ति सङ्घर्षको नतिजा हो। जबसम्म विश्व राजनीतिमा स्थिरता आउँदैन, जबसम्म युद्धका नगडाहरू बन्द हुँदैनन् र जबसम्म अर्थतन्त्रमा सुधारको ठोस सङ्केत देखिँदैन, तबसम्म सुनको चमक फिका हुने सम्भावना निकै कम छ। सुन केवल धातु होइन, यो सङ्कटको साथी हो। त्यसैले भनिन्छ, जब विश्वास कागजको नोटबाट उड्छ, तब दुनियाँ सुनको शरणमा जान्छ। तपाईँलाई के लाग्छ? के सुनको भाउले एक तोलाको 3,50,000 छोला कि यो एउटा ठुलो बबल हो जो चाँडै फुट्नेछ? अनि चाँदीको भाउ कहाँ पुग्ला? तपाईँको दिन सुनौलो रहोस्। नमस्ते।